हजुर धन्यवाद।
इलामको उपचुनावमा नि अब आज अन्तिम दिन हो, मौन अवधि आज मध्यरातबाट सुरु हुँदैछ। पुरै चाहिँ ठुला दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीदेखि लिएर सबै चाहिँ अहिले आफ्ना उम्मेदवारलाई जिताउनको लागि लागिराख्नु भएको छ। इलामको नतिजा कस्तो आउला त डिल्लीरामजी?
अब यसरी बुझौँ, मौन अवधि सुरु भयो होइन, आज त्यही त राति 12 बजीबाट हो नि त।
आज रातिबाट।
अब खास खेल भनेको यही मौन अवधिमा नै हुने हो। अब व्हाइट बडीदेखि लिएर तपाईँको चाहिँ यो दुनियाँ काण्ड जुन यति ओम्नी आदि इत्यादि जे जे छ नि त महाकाली बेचेदेखिका, अब एमालेसँग अथाह पैसा छ, धर्म बेच्ने पनि यिनीहरू नै हुन् कपुतहरू होइन।
हजुर।
अब मेन कुरो चाहिँ मुख्य कुरो कस्तो हुन्छ भने यो मैले आरोप लगाएको होइन है, बहालवाला वर्तमान प्रधानमन्त्री कमरेड प्रचण्डकै भनाइलाई मैले चाहिँ उदाहरण हो अथवा पैँचो मागेर बोल्नु पर्दा तपाईँको चाहिँ वडा अध्यक्ष जित्दाखेरि नि यति करोड, गाउँपालिकाको प्रमुख जित्दा यति करोड, भनेपछि चाहिँ प्रदेशको चाहिँ सांसद हुँदाखेरि पनि 8-10 करोड, भनेपछि सङ्घीय चाहिँ चुनावमा हो भनेदेखि त त्योभन्दा बढी कति कति, अथवा शशाङ्क कोइराला नेपाली काङ्ग्रेसका नेताले पनि के भने मेरो पनि 10-12 करोड चाहिँ खर्च भयो भनेको छ। भनेपछि पैसाको अथाह चलखेल हुने चाहिँ यही मौन अवधि हो। र विशेष गरी हरेक चाहिँ भ्रष्टाचार र भ्रष्टाचारजन्य चाहिँ तपाईँको चाहिँ क्रियाकलापमा सबैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसमा आर्जुको नाम जोडियो र एमालेमा भनेपछि चाहिँ ओलीकै नाम जोडियो कि। त्यसमा उनीहरूले यिनीहरूले चाहिँ भनेको कस्तो छ भने चुनावमा चाहिँ अथाह पैसाको खोलो जसले बगाउन सक्छ र जनताले चाहिँ के छ भन्दाखेरि मत त्यसले पनि दिने, सबैलाई भन्न मिल्दैन, कतिपय अवस्थामा त्यो चाहिँ तपाईँको चाहिँ बिकाउ पत्र दाताहरूको कारणले गर्दाखेरि पनि
भनेपछि मौन अवधि सुरु भएसँगै पैसाको खोलो बग्नेवाला छ।
त्यो त प्रत्येक चुनावमा देखेकै छ त, त्यो मैले आरोप लगाएको होइन नि त, त्यो त नेताहरूले नै स्वीकारेको कुरो हो नि त।
इलाममा के हुन्छ तपाईँले हेरिराख्नु भएको छ, अब तपाईँको जिल्लासँगै जोडिएको ठाउँमा चुनाव हुँदैछ, के छ?
अब यस्तो छ, अब धर्मनिरपेक्षता जुन घोषणा चाहिँ गरेका थिए सुभाष नेम्वाङले होइन, यो अहिले पनि तपाईँले सुन्नुहुन्छ प्रायः सबै दलका यो कहाँबाट आयो नि थाहा छैन भन्ने कुरो चाहिँ सबैतिरबाट आयो र त्यो अथाह धनराशि नेम्वाङले पाएको छ त चाहिँ उनले चाहिँ विरासत अब उनकै छोरा जुन उठिरहेको छ नि त। अब
यो यसमा चाहिँ मेरो आपत्ति रह्यो, सुभाष नेम्वाङ जस्तो स्वच्छ सादगी नेतामाथि यत्रो गम्भीर आरोप चाहिँ नलगाउनुहोस् डिल्लीरामजी, अरू राजनीतिक कुरा गर्नुहोस्।
यसो गरौँ त, सादगीकै कुरा गर्ने भने काङ्ग्रेसमा पनि सादगी नेता सुशील कोइराला भन्थे, तुषारल भन्ने चाहिँ त्यो प्रकाश त्रिपाठीको पुस्तक पढ्नुहोस् होइन, त्यो कतिको घटिया मान्छे हो भनेको बाहिर यो आवरणमा एउटा आउँछन्, भित्र अर्कै हुन्छ कि। हात्तीका देखाउने दारा र चपाउने दारा छुट्टा छुट्टै हुन्छन्। मृदुभाषी भनेर चाहिँ राम्रो बोलो भनेर मधुर भाषा बोलो, देश र जनताका पक्षमा चाहिँ उसले चाहिँ के निर्णय गर्यो हामीले हेर्ने त्यो हो। त्यसो भए हुनाले यिनीहरूसँग अथाह पैसा छ, पैसा खोलो बगाउँछन् र हामीले के पनि बुझ्न जरुरी छ भने जस्तो मैले चाहिँ भन्छु अहिले एमालेका त्यहाँ नेता कार्यकर्ताहरूलाई र चाहिँ विशेष गरी म प्रचण्डका चाहिँ तपाईँको चाहिँ त्यहाँ कार्यकर्ताहरूलाई र स्वयं प्रचण्डलाई पनि मैले के आग्रह गर्न चाहेँ भने नेकपा एमालेमा केपी शर्मा ओलीको चाहिने भन्दा बढी चाहिँ दम्भ भयो, अहङ्कार भयो, घमण्ड भयो। अब यसरी चाहिँ कम्युनिस्ट पार्टी चल्दैन र ओलीलाई चाहिँ साइडमा ल्याउनको निमित्त पनि के गर्नुपर्छ त भन्दाखेरि त्यहाँको चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ जुन 2200 मतदाता होलान् भन्छु है म, होइन त्यो त त्यो पार्टीको त चाहिँ घट्दो क्रम जारी छ नि त, 64मा त भर्रै आयो, दोस्रोमा अलिक कम होइन, एक वर्ष कि महिना एकै महिनामा चाहिँ हुन्छ।
5000 चान्चुन समानुपातिक होइन, यो 79को कुरो हो, एक वर्ष मात्रै हुँदैछ।
जस्तो रछानेले चाहिँ उपनिर्वाचन जित्दाखेरि जस्तो त्योभन्दा अगाडिको भन्दा बढी आएन, जनता त तिनै हुन् नि त, मतदाता त तिनै हुन्। मतदाताको चाहिँ तपाईँको मन मस्तिष्क कति बेला कता डाइभर्ट हुन्छ त्यो पत्तो हुँदैन। त्यसो भए हुनाले ओलीको दम्बलाई पनि चाहिँ तपाईँको साइडमा ल्याउनको लागि जस्तो के हुन्छ भने दाँत र जिब्रो सँगै हुन्छ नि मुखमा, दाँत कडा हुन्छ यो चाहिँ झर्छ के चाँडै, जिब्रो नरम छ यो रहिरहन्छ। त्यसो भए हुनाले चाहिँ तपाईँको चाहिँ एमाले र चाहिँ विशेष गरी चाहिँ माओवादीले के गर्नु पर्यो भन्दाखेरि एमालेका चाहिँ त्यहाँका चाहिँ स्थानीय नेता कार्यकर्ता जो जो छन् यसरी चाहिँ दम्बले चाहिँ पार्टी चल्दैन, पार्टी सकिने हो र पार्टीलाई मजबुत बनाउन र चाहिँ वाम एकतालाई चाहिँ अझ मजबुत बनाउनको निम्ति पनि के छ ओलीको दम्बलाई कन्ट्रोलमा ल्याउनुपर्छ, साइडमा ल्याउनुपर्छ। त्यसका लागि चाहिँ त्यहाँका चाहिँ एमाले र माओवादी र चाहिँ विशेष गरी जो चाहिँ वामपन्थी चाहिँ घटक भनेर आफूले आफूलाई चाहिँ चिनाउँछन्, यद्यपि मैले नमाने पनि उनीहरू चाहिँ सबैले के गर्नु पर्यो भने एमालेको उम्मेदवारलाई एनिहाउ एमाले हराउ अभियानमा लाग्नु पर्यो। त्यसो गर्दाखेरि साँच्चै म दम्ब पो भएँ कि भन्ने चाहिँ ओलीलाई लाग्छ र भोलि चाहिँ वामपन्थी गठबन्धन हो सहकार्य
होइन, त्यसमा स्वाङजीको के दोष फेरि? उहाँ त बुवाको सपना पुरा गर्न आउनु भएको छ कि
होइन, मैले स्वाङजीसँग स्वाङजीलाई मैले के नराम्रो केही भनेको छ र? नराम्रो नराम्रो एकछिन नेकपा होइन, नेकपा एमालेको चाहिँ जुन चाहिँ के स्वाङको चाहिँ परिवारको चाहिँ दम्ब हो त त्यहाँ चाहिँ नेम्वाङ परिवारको होइन नि, विरासत त होइन नि त, विरासत जोगाउने भन्ने कुरो गरिरहेको छ नि यहाँ।
होइन? किन हराउने त उहाँलाई?
त्यसो भए हुनाले यसरी चाहिँ चल्दैन। त हिजोदेखि चाहिँ तपाईँको चाहिँ जुत्ता चप्पल फाडेर चाहिँ तपाईँको भूमिकादेखि लिएर चाहिँ तपाईँको एक्स्ट्रा खाएर चाहिँ दौड गरेका नेताहरूको चाहिँ के त आजीवन गुलामी मात्रै गर्ने, यसरी कम्युनिस्ट पार्टी चल्छ?
उहाँहरूको पनि मौका आउँछ नि त, पार्टीले मूल्याङ्कन गर्छ, उच्च मूल्याङ्कन गर्छ।
ए उच्च त्यो त हामी पनि के भन्थ्यौँ भने नि पहिले पहिले यो राष्ट्रयुगमा म पनि चाहिँ हुँदाखेरि विद्यार्थीहरूलाई कन्भिन्स गरेर अखिलको चाहिँ टिकट यसो लिनुहोस् है भन्थ्यौँ कि, 5 रुपियाँ चाहिँ दर रेट थियो। अनि ल है यहाँ लिनुहोस्, अनि लिन्थ्यो नि कोही कोही, ल तपाईँलाई चाहिँ यो सपराकोमा राखिएको छ, कोही केमा राखिएको छ। अनि कोही कोही बिचरा त्यो नारा जुलुस लिएर चाहिँ जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्थ्यो नि। अब आफू चाहिँ प्राको सदस्य भए हुनाले के भनिदिन्थ्यो थाहा छ? ओहो तपाईँ राम्रोसँग लागिराख्नु भएको छ, तपाईँको उच्च मूल्याङ्कन हुनेछ भनिदिन्थे। मक्ख पर्थ्यो बिचराहरू, यो उच्च मूल्याङ्कन हुन्छ भन्ने त्यो भन्ने एउटा ठाउँ हो, मूल्याङ्कन केही पनि हुँदैन। र अहिलेको चाहिँ अवस्थामा तपाईँको चाहिँ पार्टीबाट टिकट पाउनको निमित्त कि त चाहिँ नेताको चाहिँ तपाईँको भित्रिया हुनु पर्यो, आशीर्वाद चाहिँ प्राप्त हुनु पर्यो होइन, नातावाद कृपावाद भनेर त त्यो हो नि त। र अर्को कुरो के हो, अथाह सम्पत्ति हुनु पर्यो। कुरो बुझ्नु भएन? नेताको चाहिँ अब ओलीको आशीर्वाद सुवाङलाई भयो र सम्पत्ति पनि टन्नै छ कि, त्यो भए उनीहरूले चाहिँ ओलीले अहिले त बिचरा अरू चाहिँ उम्मेदवारलाई तिमीहरू चाहिँ उठ्छौ भने ल्याऊ त ब्याङ्क ब्यालेन्स देखाऊ त, 5 करोड चाहिँ घटीमा देखाएपछि मात्रै टिकट पाउने अवस्था आइसक्यो मुलुकमा।
हजुर।
कहाँ तपाईँ चाहिँ त्यो कम्युनिस्ट कम्युनिस्ट सर्वहारा भन्ने सम्झिराख्नु भएको छ?
अनि के हुन्छ त इलाम 2 मा कसले जित्छ अब?
इलाम 2मा तपाईँले भने जस्तै अस्तिको चाहिँ 79को चुनाव हेर्ने हो भने 22,000 मत त तपाईँको चाहिँ के छ भन्दाखेरि समानुपातिकमा आएको छ नि त कङ्ग्रेसको, त्यो मत कायम रह्यो भनेदेखि त जित्ने उसैले हो। र अहिलेको चाहिँ
कसरी कायम रहन्छ? घन्टीको यत्रो लहर चलिरहेको छ, देख्नु भएको छैन? सबैतिर घन्टी।
ए घन्टीको त अहिले पनि तपाईँलाई थाहा छ होला नि त, म सर्वोच्चबाट निस्किँदै थिएँ होइन, सर्वोच्चले भोलि मलाई 11 बजी बोलाएको छ, यो दल त कति बेला खारेज हुन्छ यो चाहिँ ढुक्काउनुहोस् तपाईँ। जब दलै खारेज हुन्छ भने त्यो दलका चाहिँ उम्मेदवारलाई भोट किन हाल्छन् जनताले? र फेरि एउटा कुरो के विचार गर्नु, जनता जित्न चाहन्छन्, हार्न चाहँदैनन् कि। जित्ने भनेको को को भन्दाखेरि सम्भावित त अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ मुढा र रुखै हो नि त, कुरा बुझ्नु भएन? अनि मुढालाई हाल्दाखेरि पो जितिन्छ कि रुखैले पो जित्छ कि भन्ने त्यो चाहिँ जुन दोधारको मत जुन हुन्छ नि त्यो मत नै निर्णायक हुन्छ कि निर्वाचनका दिन हो, त्यहाँबाट छानिने हो नि त। त्यो हिसाबले अहिलेसम्म मैले देख्दाखेरि तपाईँको चाहिँ मुढा र रुखै चाहिँ तपाईँको चाहिँ कडा प्रतिस्पर्धा देखिरहेको छु। र चाहिँ मुढाले फेरि तपाईँको मत काट्ने भनेको एमालेकै हो। र रसानेको पार्टीको चाहिँ जुन उम्मेदवार छन् मिलनजी होइन, मिलनजीले पनि चाहिँ तपाईँको अधिकांश मत भनेको चाहिँ तपाईँको चाहिँ एमालेकै काट्ने हो नि त त्यहाँ।
हजुर।
किनभने चाहिँ तपाईँको लाजे ह्याङलाई चाहिँ त्यो कोशी प्रदेश नामाकरणमा चाहिँ भएन भनेर चाहिँ गोली लागेर मरेको छ, त्यसमा एमालेप्रति त्यहाँका चाहिँ म चाहिँ मूलवासी भन्छु, उहाँहरू फेरि आफैले आफैले आदिवासी जनजाति भन्नुहुन्छ होइन, त्यो मत पनि तपाईँको चाहिँ भड्किएको छ एमालेको। त्यसो हुनाले सुवाङलाई सहज छैन कि त्यति जुन सहज हिसाबले चाहिँ ओलीले चाहिँ त्यो गरेका छन् नि त्यो चाहिँ
अनि एमाले जितिसक्यो भन्छन् त खनालजी, के हो कुरो?
हुन्न। अहिले 64मा मैले पनि जितिसकेँ भन्थेँ ओलीले के झापामा, त्यस्तो हुँदैन नि सर।
अनि जित्नु भएन उहाँले? ए अँ, हार्नुभयो।
64मा कहाँबाट जित्नु भने माधव नेपालले पनि दुई ठाउँबाटै हारे।
अँ।
त्यहाँ चाहिँ प्रचण्डले ल कति बेला 60-40 गरौँ भनेको थिएँ 64मा, 60-40 लास्टमा नमानेपछि ल 70-30 गरौँ भने एमालेलाई 70 होइन, अनि माओवादीलाई 30। त्यसमा चाहिँ तपाईँको चाहिँ काठमाडौँ 10बाट तपाईँको चाहिँ ल मलाई छोडिदेऊ नि त भने प्रचण्डले जम्मा जम्मी एउटा ठाउँ। अनि त्यहाँ माधव नेपालको घर कोटेश्वरमै गएर भने हो नि त, यो त माधव नेपाल पनि जिउँदैछन्, प्रचण्ड पनि जिउँदैछन्, सोध्नु न तपाईँले हो कि होइन। त्यहाँबाट चाहिँ माधव नेपालले त्यसरी कहाँ हुन्छ कहाँबाट आदि इत्यादि यहाँ त्यहाँ भनेर अनि सानोलाई फोन गरे, सानो श्रेष्ठलाई के एमालेको उम्मेदवार, सानो स्थिति के हो त्यो माओवादीको भन्दा ए उहाँ तेस्रो पनि खै मुस्किल छ हो, कहाँबाट यो माओवादी कि आखिर प्रचण्डले त जितिहाल्छ 64मा त। भनिसके पछाडि मतदाता भनेको कुनै दलका चाहिँ पेवा होइनन् कि।
भनेपछि के मुढाको यो बाहिर देखिएको सामाजिक सञ्जालको जुन एउटा लहर छ, चर्चा छ, सँगसँगै भनेपछि मुढाले पनि के गर्न सक्ने सम्भावना देखियो?
होइन, मुढाको त चाहिँ तपाईँको चाहिँ निकै राम्रो प्रभाव देखिरहेको छु अहिले मैले त्यहाँ, किनभने मेरो चाहिँ त्यहाँ जस्तो यो 2 नम्बर क्षेत्रमा जुन छ नि त हाम्रो चाहिँ फेरि दमकदेखि ठ्याक्कै जोडिएको चाहिँ त्यो चाहिँ चुलाचुली जुन छ नि त्यहाँदेखिको चाहिँ सोह्र डोलो माथि चाहिँ इलाम बजारसम्म होइन, त्यो चाहिँ हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो फेरि अचम्म छ। मङ्गलबारे भन्ने ठाउँ सुन्नु भएको छ इलामको?
एकदमै।
अब मङ्गलबारे बजार मलाई अहिले बुधबार चाहिँ फेरि त्यहाँ बजार लाग्छ कि, ठाउँको नाउँ चाहिँ मङ्गलबारे, तर बजार चाहिँ बुधबार लाग्छ कि त्यहाँ।
देउमाई।
त्यहाँदेखिको चाहिँ सोह्र टोलो साथीहरूसँग 44 वटामा प्रत्येक वार्डमा चाहिँ छ नि त मेरो त चाहिँ सम्पर्क सूत्र। साथीको कुरो के हो भन्दाखेरि खनालजी तपाईँले जे कुरो भनिराख्नु भएको छ वास्तवमा त्यो कहाँ त्यसरी चाहिँ हामी चाहिँ दिन्छौँ त्यसरी हचक्का पारामा चाहिँ मत भन्छन्। अब नयाँ पार्टी जुन तपाईँले रसायनको पार्टीको जुन कुरो गरिराख्नु भएको छ घन्टी होइन, अनि मिलनजीको पनि फेरि विवाद आयो नि त, मिलनजीलाई किन चाहिँ चाहिने नचाहिने कुरो बोल्दै हिँड्नु, म त यहाँ राष्ट्रमा जाँदै जान्न भनेर चाहिँ बोल्नु भएको छ उहाँले।
मिलनजी, मिलन लिम्बू।
भनेपछि त जता मल्को उतै ढल्कुको चाहिँ अवस्था आयो।
होइन, राजनीति त त्यही नै हो अन्त त।
यद्यपि त्यही नै हो बाबा, ठुलाले गरेको चाहिँ केही हुँदैन, सानातिनालाई चाहिँ लाग्छ नि त क्वेसन मार्क। र अर्को कुरो के हो भने जस्तो डेकेन्द्रजीको विषयमा पनि के छ भन्दाखेरि उहाँलाई फेरि मेरो अग्रिम शुभकामना है, मैले उहाँको चाहिँ विरोध गरिरहेको छैन,
होइन, तपाईँले धेरै शुभकामना दिइसक्नुभयो उहाँलाई।
तर फेरि समस्या कहाँनिर पऱ्यो भन्नुहुन्छ भनेदेखि अलिकति विवादित व्यक्तिहरू त्यो ठाउँमा जानु हुँदैन थियो कि डेकेन्द्रजीको चाहिँ पक्षमा। जस्तो युग पाठकहरू चाहिँ विवादित मान्छे हुन्,
यो पाठक जस्ता बौद्धिक मान्छे विवादित,
भुत्राको बौद्धिक क्या बौद्धिकको अर्थ के हो? ब्रेकिङ नेपाल भन्ने चाहिँ पुस्तक हेर्नु भएको छ, नेपालको झन्डा च्यातेछ त्यो मान्छेले। कस्तो मान्छेले बौद्धिक भन्नुहुन्छ? बौद्धिक मान्छेले आफ्नो राष्ट्रको झन्डा च्यात्छ?
यो पाठक
हर्क साम्पाङ पनि पछिल्लो समय विवादमा हर्क किन गइरहेको थिए?
हर्क त उनी त खुल्ला रूपमा लागिरहेछ नि डकेन्द्रलाई।
ए बाबा लाग्नु त हामी पनि लाग्थ्यौँ होला नि, कुरो बुझ्नु भएन। अनि त्यस पछाडि चाहिँ केही विवादित व्यक्तित्वले गर्दाखेरि पनि अलिकति चाहिँ त्यो बौद्धिक स्तरको मत चाहिँ त्यहाँ घट्छ फेरि डेकेन्द्रको। तर बौद्धिक मत फेरि चाहिँ तपाईँको चाहिँ अब घटे तापनि उनको चाहिँ के छ भन्दाखेरि साथीभाइहरूको पनि एउटा छ नि त सदा सहायता छ। जस्तो एमाले पङ्क्तिभित्रैबाट पनि होइन बिचरा डेकेन्द्रले हिजो विगतमा साह्रै दुःख गरे हो, उसलाई पनि सहयोग गर्नुपर्छ भने त भित्री मन छ क्या त्यहाँ। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ फेरि अब त्यहाँ अलिकति गाह्रो पनि हिजोदेखि देखेँ कि इलाममा तपाईँको चाहिँ डमर खड्का काङ्ग्रेसको उम्मेदवारलाई महामन्त्री गयो भनेर गएका छन् होइन, यिनीहरू जिताउन गएका कि हराउन गएका?
गगन थापा र विश्वप्रकाश त विश्वप्रकाश चुनावी कमान्डर, गगन थापा जिताउनलाई गएका नि।
जिताउनलाई होइन, यो मान्छे हराउनलाई गएको हो त।
गगन थापा
फटाइ फटाइ चाहिँ बोल्ने त्यत्रो चाहिँ होइन, त्यत्रो चाहिँ ठुलो पार्टीको चाहिँ तपाईँको महामन्त्री भइसक्यो, फेरि टिकोलाको महामन्त्री पनि निर्वाचित महामन्त्री होइन, के गरे के भनेको थियो जनतालाई?
के फटा बोल्नुभयो उहाँले? उहाँ हो त, के बोल्नुभयो उहाँले?
फेरि कस्तो छ भने भित्री रूपमा मलाई चाहिँ आएको आधिकारिक सूचना भनिरहेको छु मैले, माओवादी पनि भित्र चाहिँ के छ भने ओलीको चाहिँ यो व्यवहारबाट वाक्क दिक्क भएको छन् र अहिले सुवाङलाई सघाउँछु भने तापनि त्यो मत चाहिँ यता काङ्ग्रेसतिर डाइभर्ट हुँदैछ। कुरा बुझ्नु भएन?
त्यो मत त गइसक्यो पहिचानवादीलाई, स्वतन्त्रलाई,
ए बाबा को
डकेन्द्रजीलाई गइसक्यो नि माओवादीको मत त त्यो देखिराखेको छ नि।
होइन, सबै मत चाहिँ डकेन्द्रजीलाई जाँदैन, तपाईँ भ्रममा नपर्नुहोस्, जाँदैन जाँदैन, सबै मत जाँदैन।
गइसक्यो, गइसक्यो। यहाँ बसेर तपाईँ विश्लेषण नगर्नु न।
तपाईँले भनेर हुन्छ जस्तो चाहिँ तपाईँको 56को चुनावमा के हो थाहा छ?
के?
चुलाचुली त्यही हो चाहिँ तपाईँको चाहिँ गाविस, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ 2300 मत चाहिँ नेपाल कम्युनिस्ट पार्टी लिगलाई आयो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 56को चाहिँ जुन चुनाव भयो नि त, माले त्यो लिग पनि तपाईँको मालेमा मर्ज भएको थियो। अनि सिङ्गो चाहिँ त्यो क्षेत्रमा जम्मा चाहिँ 900 भोट आउँछ मालेको। भनेपछि जनताले चाहिँ त्यसरी चाहिँ नेताले दिए भन्दैमा सबै जनताले दिन्छन् भन्ने छैन सर, त्यस्तो हुँदैन नि। भनिसके पछाडि माओवादीले पनि एमालेलाई दिँदैन। र अहिले जुन चाहिँ तटस्थ मतहरू जुन थियो नि त, गगनको कारणले गर्दाखेरि काङ्ग्रेससँग बिच्के मान्छेहरू, गगनसँग बिच्के भनौँ न काङ्ग्रेससँग भन्दा पनि, त्यसको मार त तपाईँ कसलाई पर्यो त भन्दाखेरि उसलाई पर्ने भयो, डम्बर खड्कालाई पर्ने भयो नि त।
डम्बर खड्कालाई
किन भन्दाखेरि के भन्छ भने के राजतन्त्र खोजेको चाहिँ एमाले, अनि उहाँ चाहिँ तपाईँको चाहिँ बाजुरामा चाहिँ तपाईँको चाहिँ बाउ मरेका छन्, छोरालाई चाहिँ टिकट दिएको छ काङ्ग्रेसकै।
काङ्ग्रेसकै
अनि आफ्नो चाहिँ तपाईँको आङमा चाहिँ तपाईँको चाहिँ भैँसी नदेख्ने अथवा बाख्रो नदेख्ने, अर्काको माथि लिखा देख्ने
बाख्रो त अलग प्रसङ्ग भयो।
होइन, त्यसरी भन्नु मिल्दैन नि त। त्यत्रो चाहिँ पार्टीको चाहिँ हैसियत कायम राखेको चाहिँ व्यक्तिले गएर चाहिँ त्यहाँ जनता भड्काउने काम गर्नुहुन्छ भने जिताउन होइन हराउन गएको हो यो हो त।
गगन थापा
यो मान्छे त चाहिँ तपाईँको चाहिँ उपनिर्वाचनमा उहाँ गयो होइन, तनहुँमा पनि गयो नि, रामचन्द्र पौडेलको चाहिँ ठाउँमा उपनिर्वाचन भयो होइन।
हो,
अनि त्यहाँ गएर पनि यस्तै यस्तै उल्पट्टि कुरा गरेर चाहिँ त्यो सोडियमले चाहिँ रछारेको पार्टीबाट चुनाव जितेर आयो। काङ्ग्रेसको इमान्दार मान्छे हारेका छन् त्यहाँ।
गोविन्द भट्टराई हारे नि त।
ल हेर्नु त, त्यहाँ त्यो तनहुँमा काङ्ग्रेसलाई बचाउनको निम्ति रामचन्द्र पौडेल भन्दा पनि भट्टराईजीको चाहिँ योगदान बढी छ नि। त्यस्तो व्यक्तिले हार्नु परेन नि त। भने यी जिताउन होइन हराउन चाहिँ परिचालन भएका चाहिँ कुतत्वहरू हुन् भनेर काङ्ग्रेसले बुझ्नुपर्छ।
इलाम 2 को चुनावले जुन किसिमको सन्देश देला नि होइन, काङ्ग्रेसले जित्ला अर्थात् माओवादीले जित्ला, एमाले जित्ला, अर्थात् पहिचानवादीका डकेन्द्रजी घन्टी होइन, चारजनाको अहिले धेरै चर्चा छ।
माओवादीले त कहाँबाट जित्नु
कुनैले पनि जितेको खण्डमा, यी चार मध्ये कुनैले जितेको खण्डमा देशैभरि एउटा फरक चाहिँ एउटा सन्देश जान्छ।
होइन, खासै सन्देश जाँदैन। जस्तो तपाईँको अस्तिकै चुनावमा पनि हेर्नु न, 30,000 मत 33,000 मत चाहिँ तपाईँको अगाडि हुँदाहुँदै तपाईँको बाबुदेव गौतमलाई चाहिँ तपाईँको चाहिँ बर्दियाबाट हराइयो नि त। भनेपछि कसलाई जिताउने कसलाई हराउने पहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बन्द कोठामा चाहिँ छलफल गर्छन् कुलाङ्गारहरू, अनि के गर्ने त्यही अनुसारले चाहिँ त्यो रिजल्ट लिएर आउने हो। र अहिलेको चाहिँ अवस्थामा के छ भने कङ्ग्रेससँग चाहिँ तपाईँको चाहिँ एमालेको दूरी पनि नजिक नजिक हुँदै गएको जस्तो देखिने एकपक्षीय कङ्ग्रेसहरूको होइन। र अर्को पक्ष फेरि चाहिँ सँगै शङ्का सँगै शङ्का सँगै शङ्का छ। किनभने तपाईँको कस्तो छ भने गतिला मान्छे भएको, इमान्दार भएको, बैमानी नै बैमानीहरूको झुन्डै झुन्ड भएपछि एकले अर्काप्रति शङ्का आशंका भइरहन्छन्, त्यसो भएर मत पनि क्रस हुन्छ। र अहिलेको अवस्था हिजोसम्म चाहिँ मैले चाहिँ के चाहिँ त्यहाँ सूचना पाइरहेको थिएँ भने तपाईँको चाहिँ नि डम्बरजीको चाहिँ नि 1 नम्बर अवस्था र 2 नम्बरमा चाहिँ तपाईँको चाहिँ ढकेन्द्रजीको अवस्था, 3 नम्बरमा चाहिँ तपाईँको सुवाङको अवस्था, 4 नम्बरमा फेरि मत अन्तर निकै तल हुन्छ है, 4 नम्बरमा चाहिँ घन्टीको पनि आउँछ भन्ने कुरो चाहिँ आइराखेको छ। यस्तो छ अवस्था। र तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तो 22,000 मत त्यो भयो, 3,000देखि 4,000 मत चाहिँ काङ्ग्रेसलाई पनि थपिँदैछ। फेरि त्यो मत चाहिँ भनेको त डकेन्द्रले पनि काट्ने, घन्टीले पनि काट्ने, किनभने त तपाईँको आकाशबाट मतदाता आउने होइन, पातालबाट आउने होइन, देउमाइकाबाट माछाले भोट हाल्ने कुरो भएन। भनेपछि त्यही चाहिँ तपाईँको रसाकसीको पेरिफेरीमा डेकेन्द्र र तपाईँको चाहिँ नि डमर मध्ये चाहिँ डडबडै एकजनाले चाहिँ चुनाव जित्यो भने आश्चर्य नमान्नुहोस् तपाईँ। र मैले अहिले म दावाका साथ भन्छु, एमाले चुनाव जित्दैन र जित्नु हुँदैन पनि।
हो, के भन्दै हुनुहुन्छ? सुरक्षा एजेन्सीको चाहिँ रिपोर्टले सुवाङले जित्ने भनिरहेछ, सेतो पार्टीले सर्वेक्षण गर्यो सुवाङले जितिसक्यो त्यहाँ, के भन्नुहुन्छ तपाईँ?
होइन, यसो गरौँ न, यो त यिनीहरूले के 64मा पनि छ नि, यही सेतो पार्टी हो कि रातो पार्टी हो कि भत्का पार्टी हो कि चुच्चे पार्टी हो कि क्षेत्र पार्टी हो कि जोर पार्टी हो, मलाई थाहा छैन। यिनीहरूले चाहिँ लेख्थे एमालेको यति सिट, काङ्ग्रेसको यति सिट, यी 13 सिट चाहिने नचाहिने चाहिँ यिनीहरूले चाहिँ यो बन्द कोठामा बसेर चाहिँ लेखेको भए त्यो कुन दलले लेख्न लाग्यो?
होइन, सेतो पार्टीले त गत चुनावमा पनि बालेनको विषयमा भन्यो, त्यो पुगिरहेछ, हर्कजीको पुगिरहेछ नि त।
होइन, यसो गरौँ नि त। त्यसो भए तपाईँको चाहिँ नि राति चाहिँ झटारो हान्छ नि आपाको झ्याङमा, दुई चारवटा आँप झर्छन्, स्वतन्त्र एक दुई ठाउँमा जिते त्यो काकताली पर्छ, कुरा बुझ्नुभयो नि। तर यसको मतलब यो होइन कि सिङ्गो चाहिँ मुलुकभरिमा उनीहरूले चाहिँ गरेको चाहिँ जुन छ नि एक्जिट पोल भन्छ होइन यिनीहरू, त्यसमा कहाँ 10% मिलाएको छ त? मिल्दैन नि त सर। एउटा बालनले जितैमा, हर्कले जितैमा, गोपीले जितैमा होइन।
भनेपछि एमाले हार्छ तपाईँको ठोकुवा?
एमाले त तेस्रो हो भनिरहेको छु मैले, तेस्रो उस्तै भएर चौथो पनि हुन बेर लाग्दैन।
एमाले तेस्रो। केपी शर्मा ओलीज्यूले यत्रो चाहिँ तागत, पार्टी पङ्क्ति सबै लगाएर
पार्टी पङ्क्ति ध्वस्त बनाएका छन्। त्यहाँ देख्नु भयो भने चाहिँ गोदावरीको मिटिङमा भीम रावल जस्तो चाहिँ तपाईँको चाहिँ पार्टीको एउटा वरिष्ठ नेताले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रवेश निषेधले चल्छ राजनीति। कार्यकर्ताहरू कति चिडिएका छन्, कति बिच्किएका छन्। हुन्छ कुखुरामा बासा कुला हिँड्न सेवा भनेर गलत मानिसहरूको सङ्गतमा परेपछि के हुँदो रहेछ थाहा छ तपाईँको? चाहिँ नि विष्णु रिमाल जस्ता मान्छे, कोही एउटा भट्टराई जस्ता मान्छेका चाहिँ वरिपरि बसेपछि ओलीको बुद्धि कहिले बनाउँछ? गतिला मान्छे हुनु पऱ्यो नि त।
हजुर।
उहाँ चाहिँ तपाईँको चाहिँ नि भगवान् श्री रामले बाटो छोडा भनेर समुद्रलाई भन्दा पनि छोडेन नि त होइन। तपाईँ रामेश्वरमबाट चाहिँ श्रीलङ्का जाँदाखेरि पछि आग्नेयास्त्र लिएर चाहिँ समुद्रै सुकाउन खोज्दाखेरि त्राइमाम भन्दै आए। उनले भनेको छ नि त्यहाँ, के गर्नु हजुर, अब मलाई सबै कुरा थाहा थियो, मार्ग प्रशस्त मैले गरिदिनु पर्थ्यो, तर के गर्नु, ऋषिकै चाहिँ तपाईँको सन्तान भए पनि रावण चाहिँ यो दानव पर्यो। हेर्नुहोस् है अब, अनि म पनि यसैका छेउमा बस्छु, अनि त्यो दानव चाहिँ स्वभाव त मेरो मस्तिष्कमा पनि परेछ भन्छ नि समुद्र। भनेपछि तपाईँको चाहिँ कतिलाई मान्छे चाहिँ वरिपरि ओलीको भए पो उनको पनि मति गतिलो हुन्छ। दुराचारी, खुरापाती, भ्रष्टाचारी, लोभी, लुच्चा, लफङ्गाहरूको चाहिँ नि तपाईँको भिडमा बसेर ओलीले चाहिँ दुनियाँ दिएर कुरा गरेको सोच्छ। इलामका प्रत्येक मतदाताले सोध्नु न केपी शर्मा ओलीलाई, के रु काठमाडौँ रेल एक वर्ष कुदाउँछु भने कहाँ कुदायो भनेर, पानी जहाज चाहिँ कुदाउँछु भने कहाँ चाहिँ गऱ्यो भनेर चाहिँ सोध्नु पऱ्यो नि त।
उहाँ सत्तामा बस्नै पाएनन् त, हटिगए, सत्तामा बस्नै पाएनन्, बस्दा बस्दै गर्दा गर्दै हट्नुभयो, बस्या हो।
रेल दौडाउँछु के अरे 3.5 वर्ष बस्यो कि होइन? एकछिन एकछिन 3.5 वर्ष बस्यो कि होइन? अनि एक वर्ष भने नि त उनले, अनि घोघो हेरेर बस्यो अरे 3.5 वर्षमा एक वर्ष किन भने त?
होइन, उहाँले
5 वर्षसम्ममा भन्नुपर्छ नि त। अनि एकछिन 5 वर्षसम्ममा भने भए पो
काम गर्न पाएन। तपाईँकै ठाउँमा टावर त बनाइदिनु भएको छ त।
त्यो टावर के घोघो, मकैको घोघो छोडाउनका लागि बनाएको अरे त्यहाँ के काम के दृश्य हेर्ने भने कहाँको के दृश्य हेर्नु तपाईँले?
टावर दृश्य हेर्नु मनोरञ्जन, झापाबाट हेर्ने नि वारिपारि सबै,
के हेर्ने त्यो वारिपारि, वारी के हेर्ने, बारी के हेर्ने, अनि
इलाम हेर्ने, तल चाहिँ अब अनेक ठाउँ छन् ती हेर्ने
के हेर्ने के भने कि झापाको मान्छेले इलाम हेर्नको लागि टावर चढ्नुपर्छ। अनि इलामका डाँडाबाट चाहिँ तपाईँको चाहिँ दमक हेर्दाखेरि चाहिँ त्यो टावर चढ्नुपर्छ।
पर्यो नि त।
बरु त्यही पैसाले चाहिँ नि तपाईँको मैले के भनिरहेको छु भने त्यहाँनिर चाहिँ एउटा उद्योग खोल्दै भए,
हजुर, उद्योग त उहाँले इन्डस्ट्रियल एरियै बनाउँदै हुनुहुन्छ नि।
अनि त्यो पनि तपाईँको कति वर्ष अगाडि अरे। यो हावादारी कुरा नगर्नु, यिनीहरूसँग योजना कार्यान्वयन केही पनि छैन, यी पागलका कुरा नगर्नुपर्छ। यिनीहरूलाई त छ नि इलामको आमसभा होइन त, त्यो तपाईँको चाहिँ पाटनको चाहिँ तपाईँको चाहिँ मानसिक अस्पतालमा गएर भर्ना गर्नुपर्छ। रेल दौडाउँछु भनेर दुईवटा चाहिँ रेल ल्याएर राखेको थियो, त्यतिकै चाहिँ खिया लगाएर चाहिँ पत्रो भइसक्यो रेल। अनि यस्ता मान्छेका चाहिँ कुरो सुनेर इलामको मतदाताले एमालेलाई भोट हाल्नुपर्ने,
किन नहाल्ने त? सुवाङले नहाल्नु भएको छ।
किन हाल्ने? ए गफाडीका गफ सुनेर चाहिँ भोट हालिदिनु पर्ने, आफ्नो अमूल्य मत चाहिँ तपाईँको खेर फाल्नुपर्ने, अनि जनतालाई चाहिँ समस्या पर्दाखेरि हा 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 गर्दैछ उखान टुखा जोक भनेर उडाइदिने।
एमाले प्रति यत्रो
होइन, एमाले प्रतिसँग त म पार्टीसँग नलिन नदिएन नि, बेउराको पो मैले कुरो गरेँ त।
ल भन्नु न, 5 वर्षसम्ममा है भने भए पनि मलाई त हेर्नु 3.5 वर्षमा हटाए कहाँबाट, नत्र त कुथ्यो रेल भन्न पाउँथेँ नि। पानी जहाज चाहिँ कहाँ पुग्यो अरे? खालि चाहिने नचाहिने कुरो गरेको छ, उडी बतास कुरो गरेको छ, हावादारी कुरा गरेर चाहिँ मुलुक चल्छ। अनि एमाले अबको चुनावमा चाहिँ बहुमत ल्याउँछ अरे मिसन 84। त्यही भएर पाटन अस्पताल लैजाऊ न त ओलीको चाहिँ मगजले काम नगरेको हो कि भन्दैछु। जब यो समानुपातिक चाहिँ प्रणालीले गर्दा बहुमत कसैको पुग्दैन भन्ने प्रश्न छ त। कि संविधानै पढाएको छैनन् कि चुनावको तपाईँको चाहिँ प्रक्रिया नै बुझेका छैनन् कि, अनि केही बुझ्दैन बुझिकन के बोले अरे?
होइन, वैशाख 15 गते कुन दलले बाजी मार्दैछ भन्नुहोस् न।
कहाँ
इलाममा
होइन दलले बाजी मार्ने नमार्ने गौण कुराहरू मैले के भनिरहेको छु भने अहिलेको अवस्थामा काङ्ग्रेस एक ढिका भएर गयो भने कङ्ग्रेसले चुनाव जित्छ, एक ढिका चाहिँ हुनु पर्यो है।
गगन गए हराउन भनिराख्नु भएको छ फेरि।
होइन उता हराउने नि हो नि त, उता कैँची हो नि त मान्छे। मैले भन्न तनहुँमा पनि हराउन गयो नि त आफ्नो पार्टीको उम्मेदवारलाई।
त्यसो नभनौँ, रातो दिन खट्नु भएको छ उहाँले, मेहनत गर्नुभएको छ सर जिताउनको लागि आफ्नो उम्मेदवार।
ए बाबा खट्ने के का लागि, खट्ने के का लागि त? सुन्नुहोस् न, तपाईँको सिरामा एउटा चाहिँ चुनाव भयो, सुन्नुहोस्। चुनाव हुँदाखेरि के भयो भन्दाखेरि बुथ क्याप्चर भयो कि त्यहाँ तिनवटा गाउँपालिकाको, त्यति बेला त गाविस थियो। अनि काङ्ग्रेसबाट प्रदीप गिरी चाहिँ उठेको थियो। सुन्नुहोस्, अब कङ्ग्रेसकै सरकार छ, सबैजना बुथ क्याप्चर गरेको छ, अब प्रदीप गिरीले त चुनाव जित्ने भयो नि त, सबैजना भोजपत्र पनि खान थालेछन् टोलीहरूले। पछि एमाले जित्यो। त्यहाँ के गरेछन् थाहा छ? प्रदीपलाई हराउनका लागि त्यहाँदेखि त्यो सबै त्यो तिनवटा गाविसको मत सबै ड्याङ ड्याङ सूर्यमा हाल्दैछन्। काङ्ग्रेसले काङ्ग्रेसलाई नै हराउनका लागि सूर्यमा मतदानहरू गर्नुहुन्छ कि
होइन, इलाम 2 मा के छ यस्तो इतिहास छ र?
हो
इलाम 2 को त छैन नि, यो बुथ क्याप्चर लगायतका कुराहरू छन् त।
के चाहिँ? होइन बुथ क्या अहिले बाबा आफ्नो चाहिँ गुट जुन हुन्छ नि त, जस्तो खड्का परे चाहिँ नि देउबा गुटका, गगन परे फेरि यता कोइराला गुटका, यो त गुट गुटको चाहिँ लडाइँले गर्दाखेरि पनि त तपाईँको चाहिँ यो गुखाने काम गर्छ नि यिनीहरूले। यो पनि यो शब्द चाहिँ कहाँ किन बोलिरहेको छु भने प्राध्यापक पेशल निरौला र चाहिँ तपाईँको अर्जुन गेवालीको एउटा पुस्तक पढाएको थिएँ मैले। त्यहाँनिर के भएको थियो भने 47 सालको चाहिँ चुनाव चाहिँ के अरे त्यो संविधान जति बेला चाहिँ बनाउने प्रक्रिया थियो नि त सर, बनाउने प्रक्रिया बेलायती प्रतिनिधि मण्डल आएछ, त्यो सुईको चाहिँ राजेश्वर देवकोटाले थाहा पाए। थाहा पाइसके पछाडि उनीहरू चाहिँ संविधानमा धर्मनिरपेक्षता लेख्नु है भनेर भनेका छन्। त्यो हिसाबले लबी गर्न आएको त्यो कुरो चाहिँ किसुनजीलाई चाहिँ हतार हतार गरेर भनेको छ देवकोटाले, किसुनजी यस्तो यस्तो गर्न खोज्दैछ नि, अलिकति सावधानी हुनु होला नि भनिसकेपछि बेलायती प्रतिनिधि मण्डल आए, किसुनजीसँग चाहिँ भेटको प्रधानमन्त्रीको हैसियतमा हो नि त किसुनजी त अन्तरिम। अनि संविधानमा यो लेख्नुहोस् है भनेर चाहिँ प्रतिनिधि मण्डलले भन्यो, बेलायती प्रतिनिधि मण्डलले भनिसके पछाडि किसुनजीको जवाब के थियो थाहा छ? ओहो बडा राम्रो सल्लाह सुझाव लिएर आउनुभयो। रिसाएन नि किसुनजी, रिसाएन नि। बेलायत त प्रजातन्त्रको जननी भन्छ, कृपया एकपल्ट तपाईँहरूले बेलायतको संविधानमा धर्मनिरपेक्षता लेखिदिनुहोस् न। अनि हामी पनि के भन्छौँ भने प्रजातन्त्रको चाहिँ जननी बेलायतले त आफ्नो संविधानमा धर्मनिरपेक्षता लेख्यो, त्यसो भए उनीहरूले हामीले पनि लेख्न पाउँछौँ यहाँ भनिसकेपछि मुखमा बुझ लाग्यो उनीहरूले आफ्नो संविधानमा धर्मनिरपेक्षता लेखेका छैन बेलायतीहरूले, यहाँ लेख्न लागे। तर त्यसको चाहिँ गुखाने काम गिरिजा लगायतका व्यक्तिहरूले गरे हो नि त, मैले त्यो भन्न खोजेँ। त्यसो भए हुनाले चाहिँ जनताले आजीवन काङ्ग्रेस लेपी पनि बुझाउँछ, झन्डा पनि बोकेको छ, सबै कुरो चाहिँ गरेको छ, सक्रिय भएर हिँडेको छ। अनि भोट हाल्ने बेला चाहिँ अनि घन्टीलाई हाल्छ, अर्को अर्को चुनावलाई चाहिँ चिन्हलाई हाल्छ भने त्यो काङ्ग्रेस हो त हो। त्यसो भए हुनाले त्यो चाहिँ तपाईँको नर्क खाने काम नगर भन्ने कुरो मैले भनिदिएँ हो। यद्यपि म काङ्ग्रेस हो त झोले झ्याम्टे केही पनि होइन, उनी
डम्बर खड्काले जितोस् भन्ने चाहना चाहिँ हो,
होइन एमाले हारोस् मलाई त सरकारको विषय नै भएन नि।
एमाले चाहिँ हार्नै पर्यो।
होइन ओलीको दबाब तोड्नका लागि र वाम एकतालाई मजबुत बनाउनका लागि एमालेको उम्मेदवारले हार्नै पर्छ। त्यहाँ मात्रै होइन, तपाईँको चाहिँ यही व्यवस्था रह्यो भने 84मा जुन चुनाव हुन्छ नि मुलुकभरिमा चाहिँ एमालेको चाहिँ तपाईँको पत्ता साफ हुनुपर्छ, अनि मात्रै चेत्छन् यिनीहरूले। कम्युनिस्ट भएर के गर्नुपर्छ, जनतालाई के डेलिभरी दिनुपर्थ्यो। हामीले चाहिँ यतिका 33 वर्षसम्म चाहिँ मुलुक लुटेर जनता चुस्नेदेखि बाहेक केही पनि गरेनौँ, गफै गफै उडाइदियौँ, राम्रो सबक सिक्न पायौँ भनेर चाहिँ यिनीहरू सडकबाट उठेका हुन् नि त यी नकचराहरू, सडक छापै बनाउनु पर्छ नेपाली जनताले। मैले त्यो भन्न खोजेँ हो।
धन्यवाद डिल्लीराम सर, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
मकै बराबर।